एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु भनेको समग्र व्यवस्थापनको विद्यार्थीहरूले एकदमै बुझ्नुपर्ने र सँगसँगै जुन प्रकारले हैन उद्यमशीलता लगायत आफ्नो बिजनेस अन्टरप्रेन्योरको हिसाबले पनि विभिन्न किसिमको तरिकाबाट सोच्नुभएको विद्यार्थी साथीहरूले चाहिँ हैन हरेक हिसाबले पनि हामीले चाहिँ समग्र हैन कार्यालयको एउटा चाहिँ सजावट हैन कस्तो हुनुपर्दछ, समग्र कार्यालयमा हैन सेवा प्रवाह मैत्री वातावरणलाई सिर्जना गर्न त्यसको चाहिँ हैन व्यवस्थित तरिकाले चाहिँ एउटा चाहिँ तय गर्नको निम्ति चाहिँ के कस्तो तरिकाबाट चाहिँ कार्यालय संरचना एवं सजावट चाहिँ हामीले तयार पार्न आवश्यक छ र यसको महत्त्व के छ, अहिलेको स्थितिमा नेपालमा कार्यालय सजावट अर्थात् अफिस लेआउट सम्बन्धी के कस्ता समस्याहरू रहेको छन् भन्ने बारेमा लगायतको टपिकहरूको बारेमा चाहिँ हामीले आज महत्त्वपूर्ण तरिकाबाट चाहिँ जानकारी प्राप्त गर्नेछौँ। हजुरहरूलाई फेरि पनि स्वागत गर्दै हैन अहिलेसम्म पनि हजुर मेरो युट्युब च्यानलमा चाहिँ जोडिनु भएको छैन भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी प्राप्त गर्न मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र आफ्नो साथी सर्कलमा पनि एकदमै हैन सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ र सँगसँगै जसले गर्दा चाहिँ मेरो हौसलाको निम्ति पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने गर्दछ। र यति भन्दै आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अहिलेको स्थितिमा समग्र हामीले हेर्न सक्दछौँ अफिस संरचना भनेको एउटा चाहिँ भौतिक हैन एउटा चाहिँ भौतिक संरचनाको सट्टा त्यसको चाहिँ भर्चुअल अर्गनाइजेसनको जुन प्रकारले चाहिँ स्थापनाहरू हुने क्रम चाहिँ बढिरहेको क्रम छ, यसले पनि के चाहिँ सङ्केत गर्दछ भने अब हैन कार्यालय संरचनामा एउटा चाहिँ नयाँपन आइसकेको छ, कार्यालय संरचनामा नयाँ एउटा चाहिँ हुन्छ नि पद्धति आइसकेको छ, नयाँ सिस्टम आइसकेको छ, जसले गर्दा पनि हामी अब कार्यालयको संरचनामा पूर्ण परिवर्तन गर्नुपर्दछ, त्यसलाई परिमार्जित गर्नुपर्दछ, कसरी सेवा प्रवाह मैत्री बनाउन सकिन्छ लगायतको विषयवस्तुहरूको बारेमा पनि सोच्ने बेला आइसकेको कारणले गर्दा समग्र रूपमा हेर्ने हो भने यो कार्यालय व्यवस्थापनमा समग्र कार्यालय सजावट अफिस लेआउटको के कस्तो चाहिँ एउटा चाहिँ भूमिका हुने गर्दछ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी नै छ। र सँगसँगै हामीले सर्वप्रथम यो अफिस लेआउट हैन समग्र चाहिँ कार्यालय संरचना अर्थात् सजावटको बारेमा बुझ्नुभन्दा पहिले यो कार्यालय संरचना भनेको के हो त भन्ने बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न जरुरी छ। र कार्यालय संरचना कस्तो हुनुपर्दछ, कस्तो कार्यालय संरचना सेवा प्रवाहको हिसाबले एवं हिसाबले भन्ने हो भने समग्र हैन संस्थाको मान प्रतिष्ठा ख्यातिमा पनि एउटा चाहिँ अभिवृद्धि गर्दै हैन समग्र त्यसको नेटवर्किङ हैन त्यसको कार्य सञ्जाललाई चाहिँ थप व्यवस्थित तरिकाले चाहिँ सञ्चालन व्यवस्थापन गर्न एवं समग्र हैन एउटा चाहिँ सञ्चालन लागत समय हैन त्यसको एउटा एफोर्ट कम गर्दै समग्र सङ्गठनको उत्पादकत्व अभिवृद्धि गर्नको निम्ति यो समग्र अफिस लेआउट अर्थात् कार्यालय संरचनाले के कस्तो तरिकाबाट चाहिँ सहयोग गर्दछ त भन्ने कुरामा चाहिँ हामीले जान्न जरुरी छ। र सँगसँगै साथीहरू हजुरले चाहिँ कति पनि हैन ढिला नगरेर चाहिँ मैले हजुरमाझ फेरि पनि यो हैन कार्यालय संरचनाको थोरै यसको हैन अवधारणा चाहिँ म हजुरमाझ ल्याएर चाहिँ उपस्थित भएको छु। जस अनुसार चाहिँ हेर्ने हो भने यो कार्यालयमा कुन कुन कुरा कहाँ कहाँ राख्ने भन्ने योजना वा बनावट नै समग्र कार्यालय सजावट हो, संरचना हो भनेर बुझ्नुपर्दछ। र सँगसँगै कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन कार्यालयको कार्यक्षेत्र तोक्ने हैन सँगसँगै यो कर्मचारीको आसन हैन स्थानदेखि लिएर यो सेवाग्राहीको समग्र हैन यो ग्राहकको सेवा क्षेत्र निर्धारण गर्ने पद्धतिको रूपमा पनि हामीले चाहिँ समग्र रूपमा यो कार्यालय संरचनालाई चाहिँ बुझ्ने गर्दछौँ। र यसरी पनि बुझ्न सकिन्छ कि समग्र कार्यालयको एउटा चाहिँ हुन्छ नि कार्यालय क्षेत्र हैन कार्यालयको स्थान हैन सँगसँगै यो सेवाको हैन एउटा क्षेत्र कति राख्ने हैन कस्तो स्थानमा चाहिँ हामीले अफिस राख्ने, कस्तो भवन चाहिँ बनाउने हैन सँगसँगै यो समग्र कार्यालयमा के कस्ता फर्निचरहरू हैन त्यसको भौतिक संरचनाहरूलाई कसरी मिलाएर राख्ने लगायतका विषयवस्तुहरू भनेको यो कार्यालय संरचना हो। र कार्यालय संरचनालाई चाहिँ हामीले बुझ्नको लागि हामीले यसको विविध पक्षहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ, विविध पक्षहरूलाई चाहिँ हामीले केलाउन जरुरी छ। यसलाई नै हामीले चाहिँ बुझ्नको लागि फेरि पनि हामीले बुझ्दैछौँ कि यो कार्यालय संरचनाको महत्त्व चाहिँ के छ त। हामीले त बुझ्यौँ कार्यालय संरचना भनेको पनि लगभग हैन बेसिक रूपमा चाहिँ जानकारी प्राप्त गरिसक्यौँ कि यो अब यो कार्यालय समग्र हैन संरचनाको अफिस लेआउटको के कस्तो महत्त्व रहेको छ भन्ने कुरामा चाहिँ हामीले बुझ्नुभन्दा पहिले यो यसको पहिलो एउटा कार्यालय संरचनाको महत्त्व भनेको हैन यो उपलब्ध कार्यालयमा उपलब्ध जुन स्थान हुन्छ हैन, कार्यालयको जुन त्यो लोकेसन हुन्छ, एरिया हुन्छ, त्यसको अधिकतम सदुपयोग उपयोग गर्ने भनेको पनि यो चाहिँ अफिस लेआउटको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा पार्ट हो भनेर हामीले बुझ्नु पर्यो। र दोस्रो यसको महत्त्व भनेको के पनि हो भने यो प्रभावकारी सञ्चारको सुप्रबन्ध गर्नको निम्ति पनि समग्र तरिकाबाट चाहिँ हामीले हेर्ने हो भने कार्यालय हैन सजावटको चाहिँ हैन एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो कार्यालयमा हैन सुपर्वेक्षण र निरीक्षण जस्तो कार्यहरू हुन्छ, त्यसलाई चाहिँ सहज बनाउन, शीघ्र बनाउन र प्रभावकारी बनाउनको निम्ति पनि समग्र कार्यालय लेआउटको चाहिँ महत्त्वपूर्ण योगदान रहेको हुन्छ। कार्यालयको हैन एउटा चाहिँ एउटा म्यानेजरले हैन एउटा चाहिँ इम्प्लोइलाई हैन आफ्नो मातहतको एउटा चाहिँ कर्मचारीहरूलाई चाहिँ नियमन सुपरभिजन गर्ने एउटा चाहिँ हुन्छ नि संरचना भनेको पनि यो अफिस लेआउट अर्थात् कार्यालय संरचनाबाट चाहिँ प्राप्त हुने गर्दछ, जसले गर्दा चाहिँ समग्र अफिसको एउटा चाहिँ कार्य सम्पादन सँगसँगै सङ्गठनको हैन समग्र सुपरभिजन निरीक्षण जस्तो कार्यलाई पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने गर्दछ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी हामीले बुझ्नै पर्ने कुरा भनेको के पनि छ भने यो सङ्गठनको सकारात्मक दृष्टिकोणसहित समग्र ग्राहकको सन्तुष्टिमा चाहिँ हैन एउटा चाहिँ सुधार ल्याउन हैन जुन प्रकारले चाहिँ हामीले हेर्ने हो भने ग्राहकको जुन एउटा हुन्छ नि ग्राहकको पर्सेप्सन हुन्छ त्यसलाई चाहिँ हामीले पोजिटिभ बनाउनु पर्दछ र जसबाट चाहिँ उनीहरूको थप एउटा चाहिँ ग्राहक सन्तुष्टिमा चाहिँ सुधार भएर समग्र सेवा प्रवाह भनेको पनि दिगो, भरपर्दो र ग्राहक मैत्री एउटा वातावरण चाहिँ निर्माण हुने गर्दछ। यसमा पनि महत्त्वपूर्ण तरिकाबाट अफिस लेआउटले चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ योगदान गरेको छ भनेर चाहिँ बुझ्नु पर्यो। र हामीले बुझ्न सक्दछौँ हैन कार्यालयको मेसिन, औजार, उपकरणहरूको चाहिँ राम्रोसँग उपयोग गर्नको निम्ति पनि समग्र अफिस लेआउटको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त हामीले हेर्नै पर्ने हुन्छ समग्र कार्यालय एउटा चाहिँ अफिस लेआउटको अर्को महत्त्व के पनि छ भने यो कार्यालयमा हैन यो कर्मचारीहरू बिचमा कार्य सम्पादनमा चाहिँ सल्लाह सहकार्य बढाउँदै हैन समग्र कार्य वातावरणको निर्माण गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ अफिस लेआउटले चाहिँ योगदान गर्दै आएको छ भनेर बुझ्नुपर्ने हुन्छ। र सँगसँगै यो असल ग्राहक सम्बन्धको स्थापना गर्न एवं हिसाबले भन्ने हो भने संस्थाको सुशासनलाई पनि हामीले चाहिँ प्रवर्धन गर्न, त्यसको हैन सपोर्ट गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट अफिस लेआउटले चाहिँ योगदान पुर्याउने गर्दछ। र सँगसँगै यो कार्यालयको सुरक्षाको प्रबन्ध गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ हैन अफिस लेआउटले चाहिँ योगदान गर्ने गर्दछ। अफिसको सुरक्षा हैन अफिसमा समग्र कर्मचारीहरूको काम कर्तव्य र अधिकार, जिम्मेवारी र जवाबदेहिताको हैन एउटा चाहिँ पूर्ण रूपमा अवलम्बन गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट अफिस लेआउटले हैन एउटा चाहिँ सपोर्ट गरिरहेको हुन्छ। अफिस लेआउटले त्यसलाई चाहिँ हैन एउटा चाहिँ थप हैन गतिशील बनाएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त एउटा महत्त्वपूर्ण आयाम भनेको समग्र कार्यालयमा आन्तरिक जाँच र आन्तरिक नियन्त्रणलाई चाहिँ चुस्त दुरुस्त र भरपर्दो पार्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट कार्यालय लेआउट अर्थात् समग्र यो कार्यालय संरचनाको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र साथीहरू, हजुरले चाहिँ हेर्नुभएको होला हैन, बैंक तथा वित्तीय संस्थाहरूमा जानुहुन्छ हजुरहरू हैन, सँगसँगै हजुरहरू सरकारी कार्यालयमा जानुहुन्छ, के डिफ्रेन्स पाउनुहुन्छ त तपाईँले? अर्थात् तपाईँले एउटा हैन कमर्सियल ब्याङ्क अर्थात् अन्तर्गत समग्र नबिल ब्याङ्कमा जानुभयो र तपाईँ एउटा सरकारी कार्यालयमा जानुभयो भने त्यहाँ के डिफ्रेन्स पाउनुहुन्छ त? यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। तर तुलनात्मक चाहिँ हामीले हेर्ने हो भने हैन एउटा चाहिँ ब्याङ्किङ क्षेत्र अन्तर्गत हैन त्यसैमाथि पनि एउटा चाहिँ हैन एउटा इन्डस्ट्रीकै एउटा हुन्छ नि एउटा उच्च मान प्रतिष्ठा प्राप्त एउटा ब्याङ्क, मैले भनिहालेँ नबिल ब्याङ्कको एउटा कार्यालय संरचना, कार्यालयको सजावट अर्थात् सेवा प्रवाहको निम्ति चाहिँ ग्राहकको निम्ति चाहिँ के कस्ता हैन एउटा सहजीकरण सुविधाहरू चाहिँ बनाएको हुन्छ र सरकारी कार्यालयमा के हुन्छ त हामीले देख्न सक्दछौँ हैन। सरकारी अफिसमा गयो भने सरकारी अफिसमा हैन कर्मचारीहरूले चाहिँ एउटा जुन प्रकारले उपभोक्ता कस्टमर हैन एउटा चाहिँ सेवाग्राही हो त्यसलाई चाहिँ खासै महत्त्व दिएको हुँदैन भने हामीले नबिल ब्याङ्कमा हैन ब्याङ्क तथा वित्तीय संस्थाहरू अन्य व्यवसायहरूमा गयो भने त्यहाँ चाहिँ हैन हामीलाई चाहिँ एउटा कस्टमरलाई चाहिँ एउटा हुन्छ नि सर्वोत्कृष्ट एउटा चाहिँ हुन्छ नि एउटा सत्कार हैन एउटा सम्मानको हिसाबले चाहिँ त्यहाँ हेर्ने गरिन्छ। किनभने समग्र व्यवसायको हैन विस्तारको निम्ति चाहिँ ग्राहक भनेको एउटा महत्त्वपूर्ण पार्ट हो, त्यो हैन एउटा महत्त्वपूर्ण रोल चाहिँ हैन ग्राहकले खेल्ने गर्दछ सङ्गठनमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सरकारी अफिसहरूमा हैन त्यसमा एउटा चाहिँ सेवा प्रवाह मैत्री वातावरण क्रिएट गर्ने एउटा जिम्मेवारी उत्तरदायित्व त हो, तर त्यहाँ चाहिँ जुन प्रकारले आन्तरिक नियन्त्रण त्यति प्रभावकारी हुन नसकेको कारणले गर्दा चाहिँ समग्र अफिस लेआउटको प्रभाव भनेको समग्र सेवा प्रवाहमा पनि पर्ने गरेको हुन्छ। र हामीले हेर्न सक्दछौँ हैन, एउटा फाइलिङ हैन, इन्डेक्सिङको कुराहरू पनि त्यहाँ भद्रगोल भएको हुन्छ हैन, कागजातहरू हराउने, चोरी हुने हैन, राम्रोसँग सिसी क्यामेराहरू पनि हुँदैन, सँगसँगै तातो पानी हैन, चिसो पानी त्यस्तो व्यवस्था पनि हुँदैन। सँगसँगै हैन हामीले एउटा गेटहरू हुन्छ नि, जुन प्रकारको कस्टमरहरूको जुन सुरुमा प्रवेश गर्ने बेलामा हैन गेटहरू भनेको पनि भद्रगोल हैन, बाटोमा चाहिँ हैन हिलोमा के अरे पानी परेको बेलामा हिलो हैन, त्यसै गरी एउटा घाम लागेको बेलामा चाहिँ धुलो हैन, यस्तो टाइपको हामीले चाहिँ देखिरहेको हुन्छ भने हामीले चाहिँ यसलाई सुधार गरेर समग्र कार्यालय संरचनामा पनि हामीले चाहिँ एउटा विस्तार व्यवस्थित तरिकाले चाहिँ सुधार गर्न जरुरी छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। थोरै मैले हजुरमा चाहिँ एउटा सानो अनुभव पनि हजुरमा चाहिँ सेयर गरिसकेँ र सँगसँगै हामीले ढिला नगरेर चाहिँ समग्र यो अफिस लेआउट अन्तर्गत चाहिँ समग्र कार्यालय संरचनाको के कस्तो चाहिँ तत्त्वहरू हुने गर्दछ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसलाई चाहिँ बुझ्नुभन्दा पहिले यो कार्यालय संरचनालाई हैन एउटा चाहिँ सञ्चालन गर्न, त्यसको चाहिँ एउटा हुन्छ नि संरचना निर्माण गर्नुको निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ तत्त्वहरूले चाहिँ भूमिका खेलिरहेको हुन्छ। ती तत्त्वहरू भनेको नै यसको एउटा निर्धारक हो, सँगसँगै तत्त्वहरू हो, यसको संरचना भने पनि यो नै हो भनेर हामीले बुझ्नुपर्छ। त्यो भनेको के हो भने यो ग्राहक स्वागत क्षेत्र हैन, अर्थात् हामीले अर्को तरिकाले बुझ्न पनि सक्दछौँ कि समग्र कस्टमर हेल्प डेस्कको व्यवस्था गरिरहेको हुन्छ, त्यो पनि एउटा चाहिँ अफिस लेआउटको चाहिँ महत्त्वपूर्ण तत्त्व हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै ग्राहकको गुनासो पाटी हेर्न सक्दछौँ हैन, गुनासो पेटिका भनेर चाहिँ राखिएको हुन्छ, त्यो भनेको पनि समग्र कार्यालय संरचनाको चाहिँ महत्त्वपूर्ण पाटो हो। त्यसै गरी यो कस्टमर वेटिङ रुम हैन, यसको पनि महत्त्वपूर्ण चाहिँ कार्यालय सजावटको एउटा चाहिँ महत्त्वपूर्ण पाटो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी यो IT server रुमहरू हैन, स्टोर रुमहरू, त्यसै गरी चाहिँ मिटिङ रुमहरू हैन, मिटिङ रुमहरू पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। किनभने मिटिङ रुम भनेको अर्थात् ट्रेनिङ रुम भनेको शान्त हुनुपर्दछ, सिकाइ एवं हुन्छ नि पठन पाठनको क्रियाकलापहरूलाई चाहिँ एउटा सञ्चालन गर्नुको लागि एकदमै सहज फ्लेक्सिबल हुनुपर्दछ भनेर हामीले बुझ्नुपर्दछ। र यसले गर्दा पनि समग्र हिसाबले हेर्ने हो भने यो मिटिङ रुम भनेको कार्यालय संरचनाको महत्त्वपूर्ण पाटो भनेर बुझ्नु पर्यो हैन। कार्यालयमा फर्निचरहरू, टेबल हैन, कम्प्युटर हैन लगायतका पाटोहरू पनि समग्र कार्यालय संरचनाको चाहिँ महत्त्वपूर्ण तत्त्वहरू हो, अवयवहरू हो हैन, त्यसै गरी निर्धारकहरू हो जुन भन्नुहुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यति कुरा बुझिसकेपछि हामीले बुझ्नुपर्ने हुन्छ यो कार्यालय संरचना एवं सजावट निर्धारण गर्दा के कस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिन जरुरी छ, के कस्ता कुराहरूमा चाहिँ हामीले विशेष ख्याल गरेर त्यसलाई प्रभावकारी कसरी बनाउने भन्ने कुराहरूमा ध्यान दिनको लागि चाहिँ यसको पहिलो एउटा चाहिँ कार्यालय सजावट, कार्यालय संरचनाको यसको पहिलो एउटा चाहिँ निर्धारक तत्त्व भनेको के हो भने यो कार्यालयको कार्यप्रकृति अनुसार हैन समग्र यो संरचना निर्धारण गर्ने हैन, समग्र कार्यप्रकृति कस्तो छ त हैन, सर्भिस डेलिभरी हो कि हैन, समग्र हैन अन्टरप्रेन्योर अर्थात् जुन IT outsourcing company हो कि हैन, समग्र यो फिजिकल गुड्सहरू हैन ढुवानी हुने र सँगसँगै प्रत्यक्ष रूपमा चाहिँ ग्राहकसँग एउटा चाहिँ इन्टरेक्सन गर्ने कुराहरू हो कि, यो कार्यप्रकृति चाहिँ सङ्गठनको कस्तो हो त, यसले पनि समग्र कार्यालयको सजावट संरचनामा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने भएको कारणले गर्दा त्यसलाई पनि हामीले चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिन जरुरी छ। यसरी पनि बुझ्नु पर्यो। र दोस्रो साथीहरूले बुझ्नै पर्ने हुन्छ यो तपाईँको कार्यालयमा उपलब्ध हैन समग्र स्रोत साधनको चाहिँ हुन्छ नि एउटा चाहिँ परिचालनलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा थोरै छुटेको छ, हजुरले चाहिँ यसमा पनि बुझिदिनु होला। र कार्यालयमा उपलब्ध स्रोत साधनहरूको चाहिँ एकदमै उच्चतम अधिकतम हैन एउटा चाहिँ परिचालन गर्ने किसिमको चाहिँ हामीले हुन जरुरी छ। र त्यसै गरी एउटा चाहिँ कार्यालय संरचना भनेको यो स्थानको अधिकतम सदुपयोग गर्ने हैन एउटा चाहिँ किसिमको पनि हुनुपर्ने हुन्छ। किनभने लोकेसन भनेको हैन हामीले थोरै हैन लोकेसनबाट पनि हामीले धेरै सेवा प्रवाहको लागि हामीले चाहिँ युज गर्न सक्दछौँ, जसबाट पनि समग्र सेवा प्रवाह भनेको प्रभावकारी बनेर जाने गर्दछ। सँगसँगै यो हैन समग्र कार्यालयको सञ्चारलाई चाहिँ शीघ्र एकदम व्यवस्थित बनाउने प्रकृतिको हुनुपर्दछ हैन। एउटा यस्तो प्रकारको संरचना निर्माण गर्दाखेरि समग्र हैन प्रविधिको प्रयोगलाई चाहिँ अधिकतम गरिनु पर्दछ, जसबाट चाहिँ लागतहरू घट्ने भयो हैन। त्यसै गरी चाहिँ एउटा सहजीकरण सेवा प्रवाहको लागि चाहिँ सहजीकरण चाहिँ हुने गर्दछ।
हैन। त्यसै गरी प्रविधिको प्रयोग भनेको एकदमै प्रभावकारी, आकर्षक हैन। त्यसै गरी चाहिँ तपाईको स्पिड गति पनि उच्च हुने गर्दछ सेवा प्रवाहको निम्ति हैन। यो कुराहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यो कारोबार तथा क्रियाकलापको गोपनीयता र चाहिँ सुरक्षा कायम गर्नुपर्ने हुन्छ। किनभने हैन समग्र कारोबारहरूको गोपनीयता कायम भएको छैन भने ग्राहक भनेको एउटा सेवा प्रवाहको निम्ति हैन सेवा एउटा चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ ऊ हैन त्यति मोटिभेट हुँदैन, त्यति उत्साहित हुँदैन, जसले गर्दा चाहिँ हामीले गोपनीयता कायम गर्न पनि एकदमै जरुरी छ। यसमा पनि समग्र कार्यालय सजावटको चाहिँ महत्त्वपूर्ण योगदान हुने गर्दछ। यसको लागि पनि हामीले विशेष ध्यान दिन जरुरी छ साथीहरू। र साथीहरू हजुरलाई चाहिँ गाह्रो लाग्यो होला हैन, सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। किनभने हामीले थोरै धैर्य गरेर चाहिँ यी कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ। किनभने हैन एकदमै हामीले जति हामीले समय दिएर चाहिँ हुन्छ नि विषयवस्तुहरूलाई चाहिँ हामीले बिस्तारै हैन बुझ्न प्रयास गर्दछौँ, त्यसले चाहिँ थप लर्निङ भनेको चाहिँ बढेर जाने गर्दछ। यसले गर्दा पनि हामीले चाहिँ लर्निङलाई चाहिँ विशेष हैन एउटा चाहिँ समय दिएर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यी विषयवस्तुहरू भनेको मैले हैन विभिन्न किसिमको आर्टिकलहरू हैन, विभिन्न किसिमको पाठ्यक्रम हैन, एउटा विषयवस्तुहरूको बुक, आर्टिकलहरू हैन, सँगसँगै समाचारहरू, पत्रपत्रिकाहरू लगायतका कुराहरूबाट चाहिँ मैले यी विषयवस्तुहरू चाहिँ हजुरमा मैले चाहिँ ल्याएर आउने गर्दछु, जसले गर्दा पनि हजुरहरूको एकदमै नलेजको दायरालाई चाहिँ थप विस्तार गर्न चाहिँ यसले महत्त्वपूर्ण योगदान पुर्याउने भयो। र त्यसै गरी कार्यालय संरचनामा अर्को ध्यान दिनुपर्ने भनेको कुरा के पनि छ भने पर्याप्त हावा छिर्ने भेन्टिलेटर टाइपको चाहिँ हैन समग्र कार्यालय संरचना हुनुपर्दछ हैन, हावा छिर्ने, प्रकाश छिर्ने हैन लगायतको हिसाबले गर्दा पनि समग्र कार्यालय संरचनामा चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुने गर्दछ भने त्यसै गरी यो ग्राहकको प्रतीक्षालय एवं टोकन प्रणालीको चाहिँ विकास गर्नुपर्ने हुन्छ। ग्राहक हैन एउटा टोकन सिस्टममा चाहिँ हैन सेवा प्रवाहलाई चाहिँ सञ्चालन गर्ने र बाँकी हैन सेवा प्रवाहमा भन्दा बाँकी रहेका ग्राहकहरूलाई प्रतीक्षा एउटा चाहिँ कक्ष बनाएर त्यसमा चाहिँ हैन एउटा चाहिँ आरामको हिसाबले पनि हामीले चाहिँ त्यसमा राख्न सक्दछौँ। र सँगसँगै यो अर्को भनेको कार्यालय संरचनामा हामी ध्यान दिनुपर्ने कुरा भनेको यो हेर्न सक्दछौँ कि रङरोगन राम्रो भएको हुनुपर्छ। किनभने नि यो रङरोगन हैन 2-4 वर्ष भइसकेको छ लगाएको हैन, पटक पटक एउटा चम्किलो हैन आकर्षक बनाएको छैन र सेवाग्राहीहरूलाई पनि हैन नाक खुम्च्याउँदै सेवा लिनुपर्ने बाध्यता हुन सक्दछ। तर होइन, सेवा प्रवाह गर्न आएको एउटा हैन समग्र हैन एउटा टुरमा आएको जस्तो हैन एकदमै त्यहाँको हैन एउटा चाहिँ इन्भाइरोमेन्ट हेर्न आएको वातावरण जस्तो हुनुपर्ने भएको कारणले गर्दा चाहिँ जसबाट ग्राहकको एउटा चाहिँ समग्र सन्तुष्टि पनि वृद्धि हुने सम्भावना भएको कारणले गर्दा चाहिँ रङरोगन राम्रो हुनुपर्दछ, आकर्षक हुनुपर्दछ, चम्किलो हुनुपर्दछ, घाम जस्तै एकदम बलेको हुनुपर्दछ। किनभने ग्राहकहरू भनेको हैन ग्राहकको मन जित्ने हो हैन, समग्र सेवा प्रवाह एउटा व्यवसाय विस्तार गर्ने हैन लगायतका कार्यहरू सेवाग्राहीहरू तान्ने एउटा महत्त्वपूर्ण रणनीति भनेको पनि समग्र रङरोगन हैन त्यसको चाहिँ सफा सुग्घर हैन लगायतका पाटोहरूले पनि भएको कारणले गर्दा चाहिँ यसतर्फ पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ। त्यसै गरी अर्को भनेको यो निःशुल्क वाइफाई फ्री सेन्टरको व्यवस्था गर्नुपर्दछ। अहिलेको जमाना वाइफाई बिना कुनै पनि मान्छे कुनै पनि समयमा हैन खाली समय त्यत्तिकै बस्न चाहिँ एकदमै गाह्रो छ। त्यो भएको कारणले गर्दा निःशुल्क वाइफाई गर्ने, जसको कारणले गर्दा समग्र हैन सञ्चार पनि एकदमै सहज हुने, सेवा प्रवाहको निम्ति चाहिँ केही आवश्यक डकुमेन्टहरू कलेक्सन गर्ने हैन, केही एउटा तथ्याङ्कहरू चाहिँ कलेक्सन गर्ने लगायतका हिसाबले पनि अहिलेको समयमा निःशुल्क वाइफाई भनेको हैन एउटा चाहिँ ग्राहकको एउटा चाहिँ सन्तुष्टि अभिवृद्धि गर्ने चाहिँ महत्त्वपूर्ण आधार हो। किनभने म पनि कुनै अफिसमा गएँ भने सर्वप्रथम मलाई हैन निःशुल्क वाइफाई नै चाहिन्छ, ताकि हैन मलाई चाहिँ अन्य कुराहरूको बारेमा चाहिँ सोच्न सहज हुने गर्दछ। र यदि एउटा चाहिँ वाइफाई भएन, त्यसमा इन्टरनेटको सुविधा छैन भने मलाई चाहिँ त्यो अफिस भनेको अलिकति हैन अलिकति नाक खुम्च्याउनु पर्ने हैन, अलिकति त्यहाँ धेरै समय बिताउन नसक्ने प्रकृतिको चाहिँ हुने गर्दछ। जसले गर्दा चाहिँ म तरकारी किन्नदेखि लिएर हैन ठुल्ठुला कारोबारहरू गर्नको निम्ति पनि समग्र अनलाइनको प्रयोग गर्दछु र अनलाइनलाई पनि समग्र तरिकाबाट चाहिँ अरूलाई प्रयोग गर्नुपर्दछ भनेर चाहिँ सल्लाह सुझावहरू पनि दिने गरिरहेको हुन्छ भनेर बुझ्नुपर्दछ। र आजको विषयवस्तुहरू भनेको मैले हजुरमाझ समग्र नेपालको हैन समग्र यो हैन अफिस संरचना, अफिस लेआउटको स्थिति के छ हैन, यसको महत्त्व के छ लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर चाहिँ मैले डिटेलमा चाहिँ जानकारीहरू दिएँ। र यति विषयवस्तुहरू चाहिँ आजको कन्टेन्टले हजुरलाई चाहिँ कस्तो हैन एउटा चाहिँ प्रभाव पार्यो त हजुरले चाहिँ मेरो कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। र अर्को भिडियोमा फेरि पनि नयाँ विषयवस्तुको साथ म हजुरमाझ उपस्थित हुने नै छु र त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।